कि आज तपाईँले ज्ञानेन्द्र शाही भन्नुभयो, उहाँहरूले भन्नुभयो, र आज अल नेपालले ज्ञानेन्द्र शाही भनेर चिन्छ नि, जुम्ला बाहेक। जुम्लामा त ज्ञानेन्द्र शाही सबैले चिन्थे, सुर्खेतमा सबैले चिन्थे, तर आज विश्वमा ज्ञानेन्द्र शाही भनेर चिनाउने व्यक्तिहरूमध्ये एकजना म हो।
तपाईँ एकजना हो।
गर्वसाथ म चाहिँ भन्न सक्छु होइन। त्यो भएर नाम जोडिन्छ, अनि मेरो भाइ हो होइन। अनि भाइ भएपछि भाइलाई कहिलेकाहीँ गाली गर्न पाइन्छ, सम्झाउन पाइन्छ, अनि भाइले पनि गाली गर्छ होइन। त्यही भएर ज्ञानेन्द्र शाहीको कुरा भन्दा पनि अहिले ऊ चाहिँ प्रतिपक्षमा छ।
हो।
अब मैले प्रतिपक्षमा बसेर ढाकाढुपी लाएर
त्यही त, प्रतिपक्षमा सबैले अहिलेको ज्ञानेन्द्र शाहीको प्रशंसा गरिराखेका छन्, तपाईँले फेरि ज्ञानेन्द्र शाही ठिक छैन भन्नुभयो क्या?
मेरो भाइलाई भने हो मैले होइन। बालेन शाहले दिन खोजेको म्यासेज प्रतिपक्षका व्यक्तिहरूले बुझेनन् होइन। बालेन शाहले गर्न खोजेको के भनेदेखि हिजो केपी ओली भए, के के भए, को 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 कहाँ कहाँ को को चाहिँ प्रधानमन्त्रीहरू भयो नि त, 2 घन्टा 3 घन्टा 1 घन्टा त्यो मान्छे निदाउने गरेर चाहिँ नि संसदमा सम्बोधन गरे। देश के पनि गरेनन्, माखो मारे, माखो नि मारेनन्। तर नबोलिकन पनि देशको लागि के काम गर्न सकिन्छ होइन, संसदमा सम्बोधन गर्नै पर्दैन होइन। नबोलिकन देशको विकास गर्न सकिन्छ, देशलाई निकास दिन सकिन्छ भन्ने सन्देश बालेन शाहले दिनु खोज्नु भएको।